जय नेपाल, जय मधेस। मोहम्मद आदिल आलम जुन नेपालको एमएस धोनी र हार्ड हिटर भनेर क्रिकेट समर्थकमा चिन्न लागेको थियो, त्यो आज कहाँ लोप भयो? त्यो जुन नेपाल क्रिकेटको कुनै न लिग न घरेलु टुर्नामेन्ट कसैमा नजर आउँदैन। किन होला? जसले आफ्नो डेब्यू खेलमा T20 debut खेलमा 11 बलमा 31 रन हानेको थिए, जसमा 3 छक्का थियो। त्यसैमा त्यसले इन्डियाको प्रसिद्ध क्रिकेटर महेन्द्र सिंह धोनीको हेलिकप्टर सट पनि खेलेको थियो टियु ग्राउन्डमा। त्यो सट नेपाली समर्थकको दिलमा लागेको थियो। यो हाम्रो नेपालको नयाँ भविष्य हो, नेपाल क्रिकेटको नयाँ भविष्य हो। यस्तो हार्ड हिटर नेपाल क्रिकेटको लागि भविष्यमा धेरै राम्रो गर्छ भनेर सबै नेपाली क्रिकेट समर्थकलाई आशा थियो। युएसए को खिलाफ ओडिआई डेब्यू पनि गर्यो, त्यसमा 24 बलमा 36 रन र 3 महत्त्वपूर्ण विकेट पनि लिएको थियो। त्यो अलराउन्डर खेलाडी, हार्ड हिटर खेलाडी, मिडल अर्डर खेलाडी जुन नेपालको एउटा बलियो खम्बा भनेर चिन्ने गर्थ्यो, हार्ड हिटर भनेर चिन्ने गर्थ्यो, नयाँ एमएस धोनी भनेर चिन्ने गर्थ्यो, त्यो आज क्रिकेटबाट नै लोप भयो, नेपाल क्रिकेटबाट नै लोप भयो। त्यो किन होला? नेपाल T20 league 2022-23 मा फिक्सिङको आरोप लागेपछि सिबिआईले हिरासतमा लगेर जाँच पडताल सबै भयो। त्यसपछि अदालतबाट सफाई पनि पायो। सफाई पाएपछि अहिलेसम्म फुकुवा भएन रे। सफाई आएको 4 महिनापछि मात्र त्यसको कागजात आइसिसीमा सबमिट गर्ने क्यानले निर्णय गर्यो। के हो यो? सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा फैसला हुँदा एक दिनमा सबै डकुमेन्ट गरेर त्यसलाई वर्ल्ड कप खेल्न पठाइदिने। मोहम्मद आदिल आलमलाई किन यस्तो किन? सन्दीप लामिछाने पनि हामीहरूको स्टार खेलाडी हो, वर्ल्डमा नेपाललाई चिनाउने खेलाडी नै सन्दीप लामिछाने हो। र हामी भनेको सन्दीप लामिछाने स्टार खेलाडी हो भने त्यसलाई एक दिनमा वर्ल्ड क्रिकेटमा पुगाइदिने र मोहम्मद आदिल आलम अहिले नयाँ आएको भने त्यसलाई त्यसको काममा ढिलाइ गर्ने, यस्तो हुँदैन के। आज त्यो आदिल आलम आफ्नो क्रिकेटको बचाउको लागि, आफ्नो घर परिवार चलाउनको लागि इन्डियाको लोकल टुर्नामेन्टमा गएर 10,000 5,000 को कन्ट्र्याक्टमा, महिना कन्ट्र्याक्टमा, 20 म्याचको 10 म्याचको कन्ट्र्याक्टमा गएर त्यो आज म्याच खेल्न बाध्य भएको छ। त्यो किन होला? हामीलाई मोहम्मद आदिल आलमलाई पनि छिटोभन्दा छिटो फुकुवा गरेर नेपाल क्रिकेटमा फर्काउने गर्नुपर्छ। जुन मान्छेको सिप नै क्रिकेट हो, क्रिकेट बाहेक केही जान्दैन, त्यसलाई क्रिकेटबाट नै टाढा गरिदिने, यो कहाँको भलाइ हो? यो कहाँको न्याय हो? जसमा आफ्नो सिपले, आफ्नो ट्यालेन्टले नेपाली क्रिकेटलाई यहाँबाट यहाँ ल्याउने क्षमता छ, त्यसलाई नै क्रिकेटबाट टाढा गरिदिनु कहाँको न्याय हो? यो नेपाल क्रिकेटको लागि पनि न्याय छैन, नेपाली क्रिकेट समर्थकको लागि पनि न्याय छैन, मोहम्मद आदिल आलमको लागि पनि न्याय छैन। म आदिल आलमको समर्थक भएर म क्यानसँग यो अनुरोध गर्न चाहन्छु भने को जति छिटो भयो जति त्यसलाई फुकुवा गर्नु र नेपाल क्रिकेटमा फर्काउने वातावरण बनाउनु, यो मोहम्मद आदिल आलमको लागि पनि राम्रो कुरा हो, यो नेपाल क्रिकेटको लागि पनि राम्रो कुरा हो, यो नेपाल क्रिकेट समर्थकको पनि राम्रो कुरा हो। जुन क्रिकेटर मेरो क्यानसँग अनुरोध हो र सम्बन्धित निकायसँग पनि अनुरोध हो र जनप्रतिनिधिसँग पनि अनुरोध हो, यसमा अलिक पहल गर्नु, स्टार खेलाडी मोहम्मद आदिल आलमलाई नेपालको क्रिकेटमा फर्काउने पहल गर्नु। यो कुरा मात्र भन्दा म तपाईहरूसँग बिदा लिन चाहन्छु। जय नेपाल, जय मधेस।